भिडियो सबैजनाले हेर्नु होला। म नभए पनि कान्छा र सासु आमा हुनुहुन्छ।
हो र। लाई मैले यति भात चाहिँ मजाले खाइसक, डम्म खाऊ डम्म अगाऊ डम्म मोटाउ भनेर मैले यो भात हालिदिएको। आँपको अचार चुस त एकचोटि फेरि चुस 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 मजाले चुस, कप कप ल सक्कै चुस त।
रुच्दैन, के गर्छ र बाबु, छोरो बाटो।
वाउ अमिलो यो दाल भात यसरी लतक्क तरिकाले आलु साइडमा छ लतत दलेर मजाले खान कति मिठो हुन्छ। मैले त त्यत्रो खाइसकेँ, यति उग्रेको हो होइन। यो चाहिँ भरे कुकुरलाई दिनु, मजाले खानु।
कुकुर।
भरे बेलुका आउँदाखेरि पल्टक्कै हात खुट्टा मासु अनुहार मासु लगाएर पुल्टुक्कै डम्म मोटाइराखेको हुनुपर्छ हामी।
बेलुका आउँदा डम्म बढाउनु बग्रा खोलातिर गएर।
यस्तै कुरो गर्दै गर्नु ल। कच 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 मजाले एकदम डाइटफुल खानेकुराहरू छ, सबै प्रकारका भिटामिन मिक्स भएका खानेकुराहरू मजाले पर पर भुटेर ल्याइदिरहेको छु मैले।
हजुरले लिनुभयो नि। खाने म आमा मिठो पकाउने छोरो।
डम्म चुस चुस चुस, आँपको खोया जति चुस्यो त्यति मिठो हुन्छ, रस आइरहेको छ। त्यो रस आउनु छोड्यो भने दालमा चुर्लुम्म चोबाल्ने फेरि रस आउँछ, कति मिठो। वाउ what अमिलो। गुड।
भयो।
ल त्यसो भए मजाले खाऊ। म त थाल लिएर गएको होइन।
यताले त्यो भात पाठाले दिन्छु भने
यो भात कसलाई? पाठालाई भात दिने भन्दैछिन्, ए ल्याउनु पाठालाई दिँदैछिन्।
झर्को दिनु हुँदैन भात नआउनु।
हामी चाहिँ जहिले पनि यसो झर्के थालमा भात खाने गर्छौँ होइन, किनकि झर्के थालमा खाएको एकदम मजा आउँछ, झर्के थालमा खाएको सन्तुष्ट हुन्छ। त्यही भएर म झर्के थाल नै दिएको। अनि जहिले झर्के थालमा खानु भात।
के गर्नु, बुहारीले स्टकको पाप्रेमा दिइहाल्छौँ,
आफै पस्किने।
त्यही पनि खानुपर्छ।
ल ठिक छ, ल बाख्रा दिने भए ठिक छ, त्यो पनि बाख्रा दिने। अन्न हेतु सराप छ, अन्नले सराप छ भन्ने एउटा।
म बिहान भात खानै रुच्दैन नि त,
ल ठिक छ, त्यसो भए म केही बोलिनँ।
अनि भरे 10-11 बजी भात खानु
जहिले पनि हामीले अन्नलाई चाहिँ माया गर्नुपर्छ। त्यत्रो दुःख गरेर हुर्काएको अन्न विभिन्न सङ्घर्ष सहेर हाम्रो थालसम्म आइपुगेको हुन्छ, त्यसलाई हामीले चाहिँ यसरी नाश गर्नु हुँदैन। त्यही पनि बाख्राको पेटमा जान्छ होइन, गाईबस्तुको भुँडी भरिन्छन्, त्यही भएर मात्रै नराम्रो, नभए बाहिर फेरि कहिले नफ्याँक्नु।
नाश हुँदैन पाठाले।
अन्नलाई यसरी सराप छ, अन्नको सराप लाग्यो भने फेरि कति ठुलो दुःख पीडा आइलाग्छ।
बाहिर फ्याँकिँदैन पाठाको।
म चाहिँ हात धुन हिँडेँ अब भात खाइसकेपछि होइन, टुई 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 म मेरो 500मा किनेको चप्पल लगाएर यसरी टुई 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 हिँड्छु। 500को चप्पल हो, यहाँ नबोल्नु। यहाँ कल यसरी यस्तो कल, के यसरी लगाएर यसरी यसरी पानी अलिकति लिएर यसरी मुखमा गरिसकेपछि कति मजा आउँछ। वाउ, एकदम फ्रेस खालको मुड आउँछ। फेरि एकचोटि गर्ने, फेरि फिनिसिङ हान्ने। यतिले पुग्दैन, अब हामीले ब्रुस गर्नुपर्ने छ। यहाँ चाहिँ हाम्रो ब्रुसहरू हुन्छन्। अब यो सकिसकेको छ होइन। हामी बाहुन छेत्रीको जात यस्तै हो होइन। यसलाई अब यो यति न्याचाङ रुचु पारिसकेपछि अब यसलाई हामीले काटेर मजाले यसको भित्र यो ब्रुसको डन्ठी घुसारेर भए पनि हामी लाउँछौँ। बाहुन चुइयाँ लोभी छेत्री, बाहुन चुइयाँ लोभी भनेको त्यतिकै होइन मान्छेले, किनकि हामी व्यवहारमा पनि देखाउँछौँ यस्तो। ल अहिले यसको काम छैन होइन, यो सकिसकेको छ, यसलाई यति साह्रो नगरौँ होइन। अब यत्तिकै मैले कुचकुची दिने भए यसलाई पानीमा चलप्पै चोबाल्छु अलिकति, यसरी यहाँनिर खसखस पारिसकेपछि यसरी मुखमा मजाले सेतो दाँत बनाएपछि केटीहरूलाई अगाडि हाँस्दिँदा नि वा कति राम्रो दाँत, I love you boy भन्दै चप्प अँगालोमा त कति मजा आउँछ। यसरी दाँत माझ्ने सुरुर ऐना हेर्दै यहाँनिर हा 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 ऐनामा देख्न सकिन्छ मलाई मजाले ऐना हेरेर दाँत यसरी ऐना हेऱ्यो, आहा। त्यसै गरी हामीसँग तुलसी छ होइन। दाँत मोल्न कुनै बेला कोलगेट सकिएको बेलामा या बुरुस नभएको बेलामा हामीले तुलसीको पात चपाइयो भने पनि दाँत गनाउँदैन, मुख गनाउँदैन, अरूसँग खुलेर बोल्न सकिन्छ भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन? त्यही भएर तुलसीको पत्ता चाहिँ यसरी चेपिराख्नु, सुकेकै भए पनि टोक्दाखेरि एकदम मुखलाई गनाउनुबाट मुक्त गराउँछ। यहाँ चाहिँ हामीले धान रोपेर यति साह्रो मजाले वरिपरि धान रोपेकी छौँ। म दाँत मलिरहेको छु क्याचा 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 गर्दै होइन, यस्तो छ। ओके, र आजलाई यति नै भिडियो। ल बाई सबैजनालाई। भिडियोलाई हेर्नुहोस्, माया गर्नुहोस्, सबैले च्यानललाई सब्सक्राइब गर्नुहोस्, आउँदा भिडियोलाई पनि पुरा हेरेर जानु ल। Okay bye.